Welcome to Tej vlog. गर्मी छ, समर बढेको छ। आज त्यो डाँडामा बजार पनि लाग्छ। सोल्टिनी हुनुहुन्छ उहाँ चाहिँ। नमस्कार छ है दाजुहरूलाई। डाँडा बजारमा आइसकेका छौँ हामी। एसियन ओरियल, एसियन ओरियल चौरीमा गएर बसेर चिसो खाएर टक्क शीतल भएर फर्किनेछौँ। ल है, रसबरी खाइयो। चाहिँ हाम्रो भान्जा हुनुहुन्छ है। ल लियो है त हामी। ए।
Sweet, so sweet.
Hello everyone, welcome to Tej भ्लगमा स्वागत छ तपाईँहरू सबैजनालाई। फेरि पनि आज म हजुरहरूमाझ एउटा भ्लग लिएर आएको छु, भ्लग लिएर आएको छु। आज चाहिँ म युके बेजिङस्टोकको टाउन सेन्टर जाँदैछु। त्यहाँ के के छ, कसो छ, म हजुरहरू सबैलाई देखाउने नै छु। अनि हजुरहरूले हेरेर इन्जोय लिनुहुनेछ भन्ने म आशा विश्वास राख्दछु। आज गर्मी छ, समर बढेको छ, आज मजाले घाम लागेको अवस्था छ। अनि म मेरो छोरी परिवारसँग जाँदैछु। आज त्यहाँ के के छ, कसो छ, सबै देखाउने छु हजुरहरूलाई। हजुरहरूले हेरेर इन्जोय लिनु होला है त। यो चाहिँ ओकरिज एरिया हो, यस्तो छ यहाँको ठाउँहरू। ल हेर्नु होला यहाँको ठाउँ, साह्रो राम्रो घाम लागेको छ। आनन्द चौरीमा मजाले टक्कसँगले घाम ताप्दै चिसो खाँदै बस्ने घामहरू लागेको छ।
A few moments later.
ल अहिले चाहिँ हामी अब टाउन झर्दैछौँ हामी ओखरिजदेखि। अब आज त्यो डाँडामा बजार पनि लाग्छ त्यहाँ। अब हामी नेपालीहरूले चाहिँ डाँडा बजार भन्ने गरेको छ बेजिङस्टोकको त्यहाँ डाँडामा लाग्ने बजारलाई। आज शनिबार र बुधबार लाग्छ त्यहाँ। त्यतातिरको माहौलहरू के कस्तो छ म हजुरहरूलाई देखाउने छु। हजुरहरूले हेरेर इन्जोय लिनु होला है त। यहाँबाट सिधै टाउन देखिन्छ, तल टाउन छ, टाउनको ठुलो अग्लो घर। यहाँबाट चाहिँ टाउन टक्कसँगले देखिन्छ, अग्लो छ टाउन। यो टाउन देखाएको है, अरू केही देखाएको होइन। यहाँ चाहिँ हाम्रो फ्यामिलीहरू हुनुहुन्छ। उहाँ मेरो छोरी हुनुहुन्छ, उहाँ भतिज, उहाँ मेरो को पो हो उहाँ त सोल्टिनी हुनुहुन्छ उहाँ चाहिँ। मेरो सोल्टिनी हो है उहाँ चाहिँ। टाउन आइपुगिसकेको छ अब होइन, टाउन आइसकेको छ होइन। यो भाग चाहिँ यहाँ माथिबाट पनि पस्न मिल्छ है बेजिङस्टोक यहाँभित्र यस्तो छ। ए यहाँबाट छिर्ने हो, यहाँबाट तल जाने हो, टक्कसँगले यहाँबाट जानुपर्छ यसरी। आऊ है, आऊ है, जानुपर्छ तल। यहाँबाट चाहिँ यस्तो गरेर चाहिँ जानुपर्छ। ल अहिले हामी ट्रेन स्टेसनको तल्लो भागमा आइसकेका छौँ। यहाँभित्रबाट जान्छ उता। तर आज बन्द रहेछ, आज के भएर हो? के भएर हो आज बन्द रहेछ क्या यहाँको होइन? आज किन हो यहाँ बन्द राखेको छ, यहाँ बनाइराखेको छ यहाँ यस्तो होइन। यहाँ यस्तो ट्याक्सी स्ट्यान्ड हो यो। यो तलको टाउन मल हो पुरै। यहाँबाट चाहिँ चट्टसँगले चाहिँ ट्याक्सी स्ट्यान्ड भन्छ। जयाजी के छ? ल यो माथिको चाहिँ ट्रेन स्टेसन हो। ल हेर्नुहोस् है तपाईँहरू, यो चाहिँ महल हो यहाँ तल यस्तो छ है। ल हेर्नुहोस्, टक्क यहाँ बस्न मिल्छ। यहाँबाट भित्र टक्क छिरेपछि सब सपिङ महलहरू आउँछ। सपिङ महलहरू भित्र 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 छिर्ने हो, सबै कुरो हेर्दै जाने हो। ल हेर्नुहोस् यहीँ। यही हिमालयन छ। यहाँ चाहिँ चटपटे, मोमो, चाउमिन, पानीपुरी के के पाउँछ भने अर्को पनि सबै पाउँछ यहाँ। जे जे खान्छु भने पनि पाउँछ है। यहाँ चाहिँ बेजिङस्टोकको टाउन सेन्टरभित्र हो यो। ल हेर्नुहोस्, यो चाहिँ समर लागेको अवस्था छ। अहिले समरले गर्दाखेरि सबैजना एकदम भिड छ, बिजी छ टाउन सेन्टर। समरको कारणले सबैजना घुम्नलाई एकदम आइराखेको अवस्था छ। ल हेर्नु यहाँ। अब यहाँबाट चाहिँ हामी डाँडा बजार छिर्दैछौँ यता टक्कसँगले। अब यहाँदेखि डाँडा बजारमा आइसकेका छौँ हामी। हेर्नुहोस् त ल, के के खानुहुन्छ तपाईँहरू? यहाँ यस्तो कुराहरू पाउँछ। ए के खाने टक्कसँगले यो यस्तो रहेछ झ्याप्पसँगले। यतातिर माछा, यतातिर यस्तो कुराहरू पाउँछ। ल हेर्नुहोस्, जताततै नेपालीहरू छन्, टक्कसँगले नेपालीहरू धेरै भयो। हामी चाहिँ चिसो खाँदै पर चौरीमा गएर बसेर चिसो खाएर टक्क शीतल भएर फर्किनेछौँ है त। अनि तपाईँहरूले हेरेर इन्जोय लिनु होला। नेपाली पसल छ यो, एसियन ओरियल, एसियन ओरियल। ल यो चाहिँ हाम्रो नेपाली दाजुको हो। टक्कसँगले यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी ठिकै हुनुहुन्छ? ल। अब यहाँ चौरीमा बसेर चिसो खाएर शरीरलाई चिसो पारेर यहाँबाट जानेछौँ। अब यस्तै छ यहाँ चौरी है, यस्तो छ। अब हाम्रो नेपालमा यस्ता यस्ता चौरीहरू हुने हो भने, यस्तो पार्कहरू हुने हो भने कति रमाइलो हुन्छ होइन? खेल्न बस्न केटाकेटीलाई, ठुला मान्छे, बुढाबुढी सबैलाई। ए यहाँ बसिरहनु भएको छ। यहाँ हाम्रो सेना मेनाहरू यहाँ हुनुहुन्छ है। यो चाहिँ हाम्रो खानेकुराहरू छ।
ल यसो गर न।
ल लियो है त हामी। ए चिसो लियौँ है त हामीले। ल है रसबरी खाइयो।
कस्तो छ युकेको रसबरी?
दामी।
युकेको रसबरी कस्तो लाग्यो तपाईँलाई?
मिठो।
ठिक छ?
So sweet, so sweet.
Oh, yeah. Very good.
खाने।
आइरहेको छ नि यार। ल है, उहाँहरू चाहिँ मेरो काइँलो दाइ, उहाँ क्याप लाउने, यता मेरो भान्जा, उहाँ मेरो फटाङ्गेली गाउँले दाइ हुनुहुन्छ। ल है, welcome छ है भान्जा बाबु।
आइतेरी, के गर्नु त हौ, यस्तै छ है। ल है काइँलो दाजु, नमस्कार छ है दाजुहरू। ल, घाम तापेर बस्नु भएको छ यहाँ सबैजना। ए, घाम तापेर बस्नु भएको छ सबैजना। ल त अब हामी चाहिँ यहाँ खाइपी गऱ्यौँ यसो चिसो चिसो। अब यहाँबाट हामी लाग्दैछौँ। अब चाहिँ खाली खाली पनि भइसक्यो चौरी, अलिक घाम पनि हराउँदै हराउँदै जाँदैछन्। यहाँ चाहिँ हाम्रो भान्जा हुनुहुन्छ, मनिष भान्जा, के छ हौ खबर यार?
एकदम ठिक छ।
अब मामालाई अगाडि बढाउनु पर्यो है। ल है।
गाइजहरू।
ठिक छ। ल, यो चाहिँ नेपाली रेस्टुरेन्ट हो, चुलो थकाली किचन। ल साथीहरू, आजको दिन चाहिँ यसरी नै बित्यो हाम्रो, घुमेर यसो चौरीतिर बसेर अनि बेजिङ स्टक टाउन सेन्टर सबै देखाएर आजको दिन बितेको छ। हजुरहरूले फुल भिडियो वाच गरेर इन्जोय लिनुहोला, अनि हामीलाई साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छौँ। आउने दिनहरूमा यसरी नै भिडियोहरू बनाउँदै हजुरहरूको माझ ल्याउनेछु। अनि अब केही मिस्टेक भएमा हजुरहरूले केही प्रतिक्रिया दिएर कसरी अघि बढ्न सकिन्छ त्यो सल्लाह सुझाव दिनुहोला र दिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्नेछु, इन्ड गर्नेछु। हेरेर इन्जोय लिनुहोला। हस् त, बाई बाई।